माथि जाने, माथि अब पूजासुजा गर्नलाई माथि जाने साथीहरू। अब जय शनिदेव प्रभु महेश्वर। नमस्कार है जोजोलपा सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी यता बराहक्षेत्र बारा मन्दिर आइपुगेका छौँ। बारा मन्दिर भन्नाले सबैभन्दा अगाडिको तीर्थ के भन्छ, बारा मन्दिर है। बारा मन्दिर भनेपछि बारा विष्णु कार्तिक र पुसमा चाहिँ मेला लाग्दो रहेछ क्या, यता धुमधराकाको मेला लाग्दो रहेछ यो मन्दिरमा।
अहिले त गर्दै भयो नि, पछि भएपछि रेकर्डिङ गरे भइहाल्यो।
होइन, अहिले नै गर्नुपर्छ। अहिले म यता टेम्पो पार्क पनि रहेछ क्या। टेम्पो पार्क यसो चिया सिया खानालाई त्यहाँ ठाउँ पनि ठुलो रहेछ। मन्दिर त भित्र छ।
बोलामै पुग्दैन त
के
त्यो बोलेको चाहिँ सुन्दैन भने।
सुन्छ किन नसुन्नु? बराहक्षेत्र धाम।
यहाँसम्म आएपछि होइन, त्यो भन्नु पऱ्यो, सामान यताउति गर्नु मिल्दैन।
पुजारीहरू फुल बेच्ने पनि तरिका तरिका हुँदो रहेछ क्या। अगाडिको अलि सस्तो, अगाडि आएपछि झन् सस्तो, महँगो सस्तो भनेको एकै ठाउँमा दुई थरीको भाउ क्या।
चिसो यहाँको मान्छे हात लाग्छ, हाम्रो चिसो।
धरतीको पहिलो पहिलो तीर्थ हो र क्या बराहक्षेत्र धाम, धरतीको पहिलो तीर्थ, सबैभन्दा फर्स्ट तीर्थ हो रहेछ क्या यो धाम, बारा धाम। त हुन त पहिला पनि आएको है साथीहरू, तर धेरै अगाडि आएको, अहिले होइन क्या, धेरै अगाडि नै आएको। पहिला त्यो बेला आएको बेला बाइकमा आएको थियो। बाइक त्यो साथीको दाइको बाइक एउटा लडेर हातमा अलिकति दुखेर त्यो पनि बाइकलाई उसमा पुलिस चौकीमा राखेर फेरि गाडीमा आएको क्या, त्यसरी आएको हामी त।
गाडीबाट झरेपछि सुरु गएको होला नि त अगाडि नै।
अहिले बाह्र धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम आइपुग्यो है साथीहरू। अहिले बारा क्षेत्रको धामको भित्र छिर्दैछौँ हामी अहिले।
त्यो पञ्चेबारा।
पञ्चेबारा।
हजुर, त्यो मेन मन्दिर हो यो।
उता छेउको?
विष्णुको।
ए, उता छेउको मेन मन्दिर होला होइन? श्री पञ्च भैरव भगवान र श्री पञ्च भगवान रे यो मेन मन्दिर चाहिँ यो रहेछ, जुन बाडाको। पहिला यहाँ पूजा गर्ने होइन, के गर्ने हो? यहीँ पूजा गर्ने होइन बा पहिला? नमस्कार है दाइ।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो हेमन्त कुमार खतिवडा।
ए, सानो एउटा यो पुराणको विषयमा केही यसो भनिदिनुहुन्छ कि?
यो पुराण चाहिँ हाम्रो दाताराम स्वामीज्यूद्वारा आयोजित हो।
हजुर।
यसमा सहयोगीहरू पनि मान्छेहरू धेरै छन्।
हजुर।
अब यहाँ आउनेलाई, यहाँ आउने माने उसलाई पुराण सुन्न आउने मान्छेहरूलाई खाना बस्नको व्यवस्था पनि राम्रो गरिदिएको छ। मान्छे आउँछन्, जान्छन्, खान्छन्।
हजुर।
होइन, र यहाँ अब धार्मिक स्थलको पनि सबको दर्शन हुन्छ।
र पुराण चाहिँ अहिलेसम्म चाहिँ के भनेदेखि ऊ गर्नुभएको छ र अहिले धर्मशाला पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, अनि कति दिन भयो आउनुभएको?
म आएको 5।
हजुर, अरू ठाउँमा पनि जानुहुन्छ होला नि?
अब फेरि यसपछि पुराण हाम्रो के भनेदेखि उहाँ कलैयामा लाग्दैछ।
ए धन्यवाद है। अहिले तर सबैभन्दा पहिला है तल त्यो यसो चोखो गर्ने तल खोलातिर क्या, खोलातिर जाँदैछौँ सबैजना। म चाहिँ पछाडि पछाडि अहिले सबैभन्दा लास्टमा क्या, सब तल गइसक्यो, लास्टमा अलिकति चोखो सोखो गरेर अनि पूजा गर्ने हो। र त्यही भनेको थियो त माथिबाट पनि तल जानु, पहिले तल गएर चोखो गर्नु अनि माथि आउनु भन्थ्यो त पुजारीले पनि।
किन यहाँ सबै नुहाउनु स्नान गरेर आएको?
म पहिला आउँदाखेरि यसरी थिएन जस्तो लागेको थियो, यो बाहिरबाट यस्तो बनाएको पनि थिएन, सिधा तल सिधा तलै खोलामा जान्थ्यो। अहिले त बनाएर गजब बनाएछ। बाह्र सबजना है त्यही सबैजना त्यहाँ खोलामा चोखो गरेर अनि माथि जाने रहेछ क्या साथी। त्यसैले चाहिँ सबजना यतै पहिला सुरुमा सिधा यहाँ आउने रहेछ, कोही नुहाउने कोही ननुहाए पनि कोही यसो जलसल चढाएर ऊ हिँड्ने, सबैजना यतै हिँडेका है साथीहरू। अहिले हामी पनि यतै छौँ। अनि यहाँबाट सकेपछि माथि जाने हो क्या। अनि त्यो प्रीतिको नामबाट बत्ती बाल्ने यताउता भन्दो रहेछ, कोही ऊ श्राद्ध पनि गर्दो रहेछ है, यता बसेर श्राद्धहरू पनि गर्दो रहेछ। ठिकै हो कि, राम्रो एकदमै चोखो ठाउँ हो नि त, एकदमै धर्मस्थल हो होइन। त्यसैले सबले यो टपरीमा बत्ती राखेर टक्क यहाँ छोडिदिने रहेछ। यहाँ छोडिसकेपछि त्यो घुम्दै घुम्दै हो घुम्दै घुम्दै जाँदैछ त सबैजना। सबै प्रीतिको नाउँमा भन्छ। म पनि आफ्नो मम्मीको आमाको नामबाट यसो हालिदिएको है। जस मनमा आनन्द आउँदो रहेछ क्या, आमाको नामबाट उ गर्दाखेरि पनि मनमा आनन्द आउँदो रहेछ। त्यही गरिदिएँ, अरू त केही पनि गरिनँ, त्यति मात्रै गऱ्यो। अब माथि जाने है, माथि अब पूजासुजा गर्नलाई माथि जाने साथीहरू। अब जय शनिदेव प्रभु परमेश्वर।
चिकं जम्मा छाय् वल।
शनिदेवको मन्दिर है यो साथीहरू, शनिदेवको। सङ्कटा मन्दिरमा जहिले पनि आफ्नो नाम भन्ने, आफ्नो नाम भनेर दिन दशा ग्रहको निवारण होस् भनेर भन्ने हो क्या साथीहरू। अमरनाथ शिवालय मन्दिर रे। यो चाहिँ नागेश्वर मन्दिर है साथीहरू, यो नागेश्वर मन्दिर रहेछ। यो महादेव शिवजीको मन्दिर है साथीहरू। यो शिव भगवान प्रभु जय भोले भोलेनाथ भोले बाबा प्रभु परमेश्वर। काका लो भाइया। मखु, मखु, याकः याकः चाल भने खः। जुन यो यो पत्थर उठाउँदाखेरि जसले उठाउन सक्छ नि उसको चाहिँ यो गानो गोलो दुखेको निको हुन्छ भन्ने धारणा छ है। अहिले पहिलादेखिको धारणा यस्तो छ। जसले बल्ल उठ्यो हल्का। श्री सूर्य बाराह अरे, श्री इन्द्र भगवान प्रभु परमेश्वर लक्ष्मी प्रसाद आचार्य अरे। यहाँको मेन मन्दिर चाहिँ यही हो, मेन मन्दिर यही हो। तर यहाँको भित्रको भिडियो चाहिँ लिन मिल्दैन रहेछ, त्यसैले बाहिरैबाट मात्र है साथी हो। यता बाहिरैबाट दर्शन गर्नु न सबैजनाले। श्री पञ्च भगवान यता त हुन्छ होला, पञ्च भगवान श्री है। पञ्च भगवान भन्दाखेरि पाँचवटा भगवानको ऊ होला क्या, पञ्च भगवान भन्छ नि त, त्यसैले। हजुरहरूलाई कस्तो लाग्यो यो बराहक्षेत्रको है मन्दिर? एकदम तीर्थस्थल हो नि त धाम है। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो छ छैन? हजुरहरूलाई चित्त बुझेको छ कि छैन? धार्मिक पहिलो स्थल, तीर्थस्थल क्या, पहिलो तीर्थस्थल कस्तो लाग्यो के लाग्यो? Thank you है सबै साथीहरूलाई, मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद। Thank you. अर्को नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye.